कतिलाई म प्रधानमन्त्री भएको मन परेको छैन। मलाई आमाले बच्चालाई लगेर कोक्रा राखी दिए जस्तो मेरो आमाले प्रधानमन्त्री मात्र हालिदिए होइन, तपाईँहरूले हो नि त। नेपाली जनताको इच्छा त्यो फिल्ममा हेर्नुहुन्छ नि, कसैलाई केही बिगार्न कसैले खोज्यो भने यस्तो सर एउटा गोलोले गरेर छेकेपछि कसैले केही लाग्दैन। नेपालतिर त होइन, बाहिर बाहिर बढी सुन्छु संविधानमा समस्या छन् भनेको। नेपालमा अशान्ति छ भनेको बाहिरका टेलिभिजनहरूमा छ, नेपालमा होइन। नेपालमा त्यस्तो केही पनि छैन। अब मान्छेले के चिन्ता गरिरहेका छन् भने नेपालमा नारा पनि छैन, जुलुस पनि छैन, हडताल पनि छैन, बन्द पनि छैन, केही पनि छैन, अनि संवैधानिक समस्या कहाँबाट आयो? कहाँ छ संवैधानिक समस्या? 92% जनताले संविधान सभाबाट 92% जनताले संविधान बनाउने भन्दा बढी लोकतान्त्रिक परिपाटी दुनियाँको राजनीतिको, संविधानवादको, संविधान सभाको इतिहासका अध्येताहरूले लोकतन्त्रको, लोकतान्त्रिक प्रणालीको, लोकतान्त्रिक अभ्यासको अध्ययन गरेकाहरूले मलाई कसैले बताइदियो, म स्वागत गर्छु। लोकतान्त्रिक प्रणाली भने के? स्वार्थका लागि जे पनि पटर पटर गर्ने कुरा लोकतन्त्र हो र? लोकतन्त्र भनेको त जनताका प्रतिनिधिले संविधान सभाबाट संविधान बनाउने कुरा होला नि। अर्को, रातारात संविधान जारी भयो। सबै नेपाली जनतालाई यति गते भोटिङ, यति गते यो, यहाँ गएर चाहिँ सुझाव लिने कुरादेखि लिएर जिल्ला जिल्ला, निर्वाचन क्षेत्र क्षेत्रबाट सुझाव लिने कुरा भएका छन्। जनताका राय सुझाव टिप्पणीहरू लिने कुराहरू भएका छन्। मस्यौदा पठाइएको छ, त्यसपछि फेरि त्यसलाई सामेल गरिएको छ, मतदान भइरहेको छ संसदमा। 10 दिन लागेको थियो हामीलाई मतदान मात्रै गर्न। अनि 22-23 गतेबाट हामीले थालेको प्रक्रिया बल्ल हामीले 3 गते संविधान जारी गरेका छौँ। थाहै नपाई राति सुटुक्क निदाएका बेलामा संविधान आएछ। कस्तो निद्रा सुत्या थियो त? अचानक फास्ट ट्र्याकबाट, तपाईँहरू भन्नुहोस् त के फास्ट ट्र्याकबाट आएको थियो संविधान? अब दोस्रो संविधान सभाको निर्वाचनपछि, संविधान सभाको निर्वाचनभन्दा अगाडि हामीले एक वर्षभित्र संविधान बनाउने सबै पार्टीले भने होइन त? एक वर्षभित्र संविधान बनाउँछौँ हरेक पार्टीले भन्यो, तर एक वर्ष 8-9 महिना कतिमा मात्रै संविधान बनाउन सम्भव हो। अनि हतारो कहाँ भयो, छिटो कहाँ भयो? नेपाली जनता 8 वर्ष एउटा यत्रो संविधान बनाउन लगाउनु पर्ने, तैपनि बन्न छिटो भयो भन्ने त्यो कुरा मान्न तयार छैन। संविधान सभाले ठिक काम गरेको छ, ठिक कदम चालेको छ, ठिक अडान लिएको छ, संविधान जारी भएको छ। लोकतान्त्रिक संस्थाबाट, लोकतान्त्रिक विधिबाट लोकतान्त्रिक संविधान जारी भएको छ। यसमा सम्झौताको दस्तावेज हो, सम्झौता पनि गर्नै नमिल्ने होइन, गर्न सकिने सम्मका सम्झौता गरिएको छ। हाम्रा सामाजिक समृद्धिलाई, हाम्रा सांस्कृतिक समृद्धिलाई लडाइँ, कलह, झगडाका विषय बनाउने कोसिस भएन। मैले पहिले पहिले पनि भन्ने गरेँ, धेरै देशमा यस्तै विषयहरूलाई उछालेर त्यस देशका जनताले खोले खान नपाउने, एउटा भेष र कट्टु लगाउन छैन उनीहरूसँग केही, नयाँ बन्दुक, गोलीको लामो माला, दामी दामी बन्दुक भिरिया छ, फाटेको गन्जी लगाएको छ। फाटेको गन्जी किन लाउँछ भने गन्जी डोनेसन दिने मान्छे छैन उनलाई, बन्दुक डोनेसन दिन्छ।
किन डोनेसन दिन्छ बन्दुक? हाम्रोमा पनि तपाईँहरूले सुन्नुभएको छ नि, बन्दुकहरू फेला पर्दैछन् अलिअलि। बन्दुक किन ल्याइन्छ? आधुनिक बन्दुकहरू किन ल्याइन्छ? हामी बुझ्दैनौँ, बुझ्छौँ। म भन्न चाहन्छु, अहिलेको सरकारले त्यस प्रकारका सामाजिक अपराध गर्ने खालका तत्त्वहरू, संविधान कुल्चिन खोज्ने, मिच्न खोज्ने खालका तत्त्वहरू, समाजमा अशान्ति, अराजकता र हिंसा फैलाउन खोज्ने तत्त्वहरूसँग लत्रिने, झुक्ने होइन, त्यसको सामना गर्छ यो सरकार। विधानसभाबाट लेखिएको संविधान कसैलाई हराउनका लागि हामी आएका थियौँ भनेर हराउन चाहिँ कुदेर आएर भोट हाल्ने, संविधान त मानिसक्यो नि, त्यहाँ भइसक्यो संविधान, भोट त हालियो त, अनि हराउन पाइएन भनेर फेरि बाहिर गएर फेरि मान्दिनँ। त्यस्तो संविधानसँगको विवाद होइन त्यो, त्यो राजनीतिक अरू उद्देश्यहरू छन् त्यसभित्र। राजनीतिक उद्देश्यहरू त राजनीतिक बाटोबाट संविधानभित्रबाट आउनुहोस् न। अब कतिलाई यो सरकार मन परेको छैन, कतिलाई म प्रधानमन्त्री भएको मन परेको छैन। अब मलाई आमाले बच्चालाई लगेर कोक्रा राखी दिए जस्तो मेरो आमाले प्रधानमन्त्री मात्र हालिदिए होइन, तपाईँहरूले हो नि त। नेपाली जनताको इच्छा त्यो थियो, नेपाली जनताले मलाई प्रधानमन्त्री बनायो। मैले जनताको इच्छा अनुसार दृढताका साथ देश र जनताको हितको पक्षमा काम गर्छु। मेरो अठोट त्यही हो। संविधान कार्यान्वयन हुन्छ, कार्यान्वयन गरिन्छ। म एकपल्ट फेरि आह्वान गर्छु, आउनुहोस् प्रदेशहरूको वास्तविक अर्थमा प्रदेशहरूको सिमानाको चर्चा गरौँ। तर नेपाली जनताले पूर्व पश्चिम सोतो सोतो सुर्को सुर्को बारीको पाटो जस्तो बनाउने, खेतको गरो जस्तो बनाउने भनेको ठाउँमा उत्तर दक्षिण चाहिन्छ भन्यो भने के गर्ने? छलफल त गरौँ, ठिक छ, चाहिन्छ भन्यो भने के गर्ने? धेरै छलफल गर्दाखेरि नेपाली जनताको भावना कस्तो हुन्छ भन्ने कुरा पनि बुझ्न जरुरी छ। नेपाली जनता बहकावमा भन्दा नेपालको हितमा ध्यान दिन्छन् भन्ने कुरा थाहा पाउनुपर्छ। नेपाली जनता बहकावमा जान तयार छैन। म धन्यवाद भन्न चाहन्छु जनतालाई। यति उछालिएको छ, ओहो भुइँचालो अस्ति म प्रधानमन्त्री हुने बित्तिकै ल्याइदिएँ कि क्या हो जस्तो गरेर हिजो बेलुका देखाउँदाखेरि अहिलेको देखाउँदैन, पोहोरको साल त्रिपाल बाँड्या थियो, पाल बाँड्या थियो, त्यो पाल त्रिपाल पोहोरको साल बाँडेर त्यहाँनिर बसेको अवस्था त्यो चाहिँ खिचेर देखाउँछ अहिले पोहोरको खिचेर। मैले किन नेपाली जनतालाई धन्यवाद भने? एउटा बच्चाले हेर्ने बित्तिकै भन्छ यो त अहिलेको होइन, यो पोहोरको फुटेज देखायो। मान्छेलाई आफू मात्रै चलाक छु भन्ने लाग्छ, अरू पनि चलाक छ, अरूले पनि बुझ्छन्, अरूले पनि जान्दछन् कि अहिलेको सरकार के गरिराखेको छ अहिलेको जनतालाई थाहा छ। आज बिहानदेखि जुरुको उठेर कार्यक्रममा हिँडेको म हिँडिरहेकै छु र अहिले मैले किन छिटै जानुपर्छ भने फेरि अरू पनि कार्यक्रम। अनि टाइममा खानुपर्छ भन्ने साथीहरूलाई म भन्छु कहिले कहिले जिस्किएर ठट्टा गरेर, मैले खाँदा जहिले पनि टाइम हुन्छ, तर टाइम कति बजेको भन्न सकिँदैन, कहिले 5 बज्छ बिहानको खाना खाँदा, कहिले 6 बज्छ। मलाई सबैभन्दा बढी ध्यान पुनर्निर्माणमा केन्द्रित गर्नु छ यति बेला। सबैभन्दा बढी ध्यान अब राष्ट्रलाई वास्तवमा एउटा समृद्ध विकसित राष्ट्र कसरी बनाउन सकिन्छ त्यसमा ध्यान छ। मैले यही मञ्चमा उभिएर भनेको थिएँ, अब कान्ला कान्लामा किमु लगाउँ, कान्ला कान्लामा फलफुल लगाउँ, कान्ला कान्लामा रुख बिरुवा लगाउँ, उपयोगी रुख बिरुवा लगाउँ, खाली जमिन नछोडौँ, कसैले पनि खाली जमिन नछोड्नु। बिरुवा रोपिदिए हुर्किहाल्छ। सब्जीलाई जस्तो फेरि धेरै पानी बिहान बेलुकै हाल्नु, फुललाई जस्तो पर्दैन, फुललाई बिहान बेलुकै पानी हाल्नु परे जस्तो पर्दैन त्यहाँ रुखलाई। हाम्रो प्रकृति यस्तो छ, अघि समशीतोष्ण जलवायुको कुरा गर्नुभएको थियो, यो समशीतोष्ण जलवायु भएको ठाउँ, उर्वर हरियालीयुक्त, प्राकृतिक स्रोतहरू, जमिन, पानी, यसको उर्वरता असाध्यै राम्रो छ। गरिब भइयो, कसैले विकासको कुरै गरेन त कसरी गरिब हुँदैन नेपाल। यो सरकार तपाईँहरूले थाहा पाउनु भएको छ, यो सरकार बनेका दिनदेखि अहिलेको सरकारले राजनीति मात्रै होइन विकासका कुरामा जोड दिएको छ। म तपाईँहरूलाई सोध्न चाहन्छु, कुनै सरकारले यति यसरी विकासमा जोड दिएको थियो? लगानीकर्ताहरू, अरूहरू या उद्यमीहरू, व्यापारीहरू सबैको भनाइ के हुन्थ्यो भने खालि राजनीति मात्रै बोल्छन् नेताहरू, विकासका कुरा गर्दैनन्, आर्थिक उन्नतिका कुरा गर्दैनन्। अहिले हामीले आर्थिक उन्नतिका कुरा गरेका छौँ, विकासका कुरा गरेका छौँ। अब हामी कृषिको सन्दर्भमा नयाँ ढङ्गले जान्छौँ, अरू सम्बन्धमा नयाँ ढङ्गले जान्छौँ। म नेपाली जनताको साथ जसरी पाएको छु त्यसका निम्ति म खुसी पनि व्यक्त गर्न चाहन्छु, धन्यवाद पनि भन्न चाहन्छु। केही मान्छे छटपटाएका छन्। यो नीति कार्यक्रम र अब आउँदो बजेट यही सरकारले पेश गर्यो भने एमालेको 9 महिने सरकारले ज्येष्ठ नागरिक भत्ता आदि इत्यादि गरेर उद्यम गरेका थियो। बजेट पेश गर्न पायो भने त के के गर्छ गर्छ, त्यसकारण बजेटै पेश गर्न नदिने के भनेर धुप हाल्नुहोस्, धुप, अरू कुनै उपाय छैन। अब जनताले साथ दिँदैन उहाँहरूलाई, के गर्नु, जनताको साथ पाउनुहुन्न। धुप हाले हुन्छ, प्रार्थना गरे हुन्छ, जेसुकै गर्नुहोस्, तर नेपाली जनताको साथबाट बनेको, मैले यो खास अर्थका साथ भन्दैछु, यो नेपाली जनताको साथबाट बनेको यो सरकार, नेपाली जनताको यस्तो आशीर्वाद छ। तपाईँहरू कहिले कहिले फिल्ममा हेर्नुहुन्छ नि, कसैलाई केही बिगार्न कसैले खोज्यो भने यस्तो सर एउटा गोलोले गरेर छेकेपछि कसैले केही लाग्दैन। तपाईँहरूले सुन्नुभएको थियो केपी ओली बिरामी छ, ए मर्न आँटिया छ यहाँ छ। तपाईँहरूले हात यस्तो गरेपछि सब ठिक, जनताले आशीर्वाद दिएपछि सब ठिक। संविधान कार्यान्वयन जनताको यस्तो भएपछि अब कसैले संविधान कार्यान्वयन हुन्छ, हामी चुनावहरू पनि गराउँछौँ, पुनर्निर्माण गराउँछौँ, देशको विकासको रफ्तारमा देशलाई अगाडि लान्छौँ। आजको सङ्कल्प यो।